आमाहरूले छोराछोरीलाई सचेत गराउँथे, पानी नजिक नजाऊ, जलाभूतले तान्छ। नेपाल हिमाल, पहाड र तराईको सुन्दर देश हो, जहाँ नदी र तालहरूको जालो फैलिएको छ। यी जीवनदायी जलराशिहरूमा भनिन्छ कि एक रहस्यमयी प्राणी बस्दछ, जसलाई जलाभूत भनिन्छ। पुराना पुस्ताका मानिसहरू जसले यी किंवदन्तीहरू सुन्दै हुर्केका छन्, उनीहरूका आँखामा अझै पनि त्यो भय र सम्मान झल्कन्छ। जलाभूत एक छाया जस्तो पानीको सतहमा उसको करुण र भयानक स्वर बालबालिकालाई लोभ्याउँछ र अन्ततः पानीको गहिराईमा लैजान्छ। नदी किनारका गाउँहरूमा आमाहरूले छोराछोरीलाई सचेत गराउँथे, पानी नजिक नजाऊ। यो डर मात्र थिएन, यो प्रकृतिको शक्तिको सम्मान थियो, पानीको सम्मान थियो। तर के यो केवल डरको कथा हो वा यसमा कुनै सत्यता छ? के पानीको गहिराईमा साँच्चै कुनै रहस्यमयी शक्ति निवास गर्छ? हामी खोज्नेछौँ, यस रहस्यको पछि लाग्नेछौँ, पुराणहरूमा, किंवदन्तीहरूमा र स्थानीय जनताको विश्वासमा। पानी नेपाली संस्कृतिमा आस्था र विश्वासको प्रतीक। यसको पूजा गरिन्छ, यसलाई सम्मान गरिन्छ। तर यसै पानीमा कुनै अज्ञात शक्ति निहित छ भन्ने विश्वासले मानिसलाई सचेत गराइरहेको छ। जलाभूत यो केवल एउटा कथा होइन, यो प्रकृति र मानवबीचको सम्बन्धको प्रतिबिम्ब हो, एक सम्बन्ध जहाँ सम्मान र भय दुवै विद्यमान छन्।